सार्वजनिक व्यवस्थापनका नवीनतम अवधारणाहरू भनेर छन्। नवीनतम अवधारणा बारे सविस्तार चर्चा गर्नुहोस् भनेको छ। अब यहाँ मैले दुई चारवटा कुराहरू राखिदिएको छु। अब जस्तो सार्वजनिक व्यवस्थापनका नवीनतम अवधारणा भनेर पहिला सामान्य सार्वजनिक व्यवस्थापनको परिभाषा लेख्न सक्नुहुन्छ, किनकि यो एउटै क्वेसन सोध्या भएर चाहिँ मैले अलिकति चाहिँ व्यवस्थापनको परिभाषा पनि लेख्दा बेटर हुन्छ कि भनेर राखिदिएको छु मैले। अब जनरली अब दुई तिनवटा क्वेसन सोध्यो भने डेफिनेसन नसोधेको बेला डेफिनेसन लेख्न त्यति जरुरी चाहिँ हुँदैन। अब यहाँ चाहिँ एउटै क्वेसन सोधेको भएर सार्वजनिक व्यवस्थापनको थोरै परिभाषा लेखेर अनि सार्वजनिक सेवा व्यवस्थापनका नवीनतम अवधारणाहरू के हुन् भनेर त्यसरी चाहिँ हामीले चर्चा गर्न सकिन्छ, त्यसको व्याख्या गर्न सकिन्छ। सार्वजनिक व्यवस्थापन भनेको के हो भन्यो भने चाहिँ अब हाम्रो सार्वजनिक सेवालाई अथवा हाम्रा चाहिँ तपाईँको विकास निर्माण सम्बन्धी कार्य अथवा योजना निर्माण सम्बन्धी कार्य, यसलाई चाहिँ व्यवस्थित बनाउन अथवा समयबद्ध अथवा क्रमबद्ध बनाउन अथवा यसलाई चाहिँ तपाईँको के भन्छ त्यो रिजल्ट बेस्ड बनाउन होइन, त्यो बनाउनलाई चाहिँ हामीले अवलम्बन गरेको एउटा विधि अथवा पद्धति अथवा प्रक्रिया अथवा सिद्धान्त, यसलाई चाहिँ हामीले सार्वजनिक व्यवस्थापन भनेर जोड्न सकिन्छ। सार्वजनिक व्यवस्थापन भन्ने बित्तिकै जहिले पनि चाहिँ तपाईँको लुथर गुलिक र लन्डन डर्बीको पोस्ट कप भन्ने प्रिन्सिपललाई तपाईँले लेख्न सक्नुभयो। अनि यो पोस्ट कपको फुल फर्म हामीलाई प्रायः सबैलाई थाहा नै छ। त्यो भएर सार्वजनिक व्यवस्थापन भनेको के हो भन्दा सार्वजनिक हाम्रो कामलाई अथवा सार्वजनिक कार्य सम्पादनलाई अथवा सार्वजनिक सेवालाई चाहिँ व्यवस्थित बनाउन, त्यस सम्बन्धी प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ अथवा डिरेक्टिङ, कोअर्डिनेटिङ होइन अथवा रिपोर्टिङ अथवा त्यस सम्बन्धी बजेटिङ गर्ने सम्पूर्ण कार्यलाई चाहिँ एउटा सार्वजनिक व्यवस्थापन भनिन्छ भनेर थोरै एउटा चाहिँ अलिकति स्टार्टिङ लेख्नुभयो हुन्छ। किन यसको क्वेसनको वेटेज छैन, किन भन्दा हामीलाई सिधै सोधेको सार्वजनिक व्यवस्थापन नवीनतम अवधारणाहरू भनेर सोधेको छ। कहिलेकाहीँ यस्तो टाइपको क्वेसन सोध्छ, नत्र क्वेसन जहिले पनि दुई तिनवटा क्वेसन नै राखेर सोध्छ, दुईवटा अथवा तिनवटा क्वेसन राखेर सोध्ने भयो। जनरली यीभन्दा अरू क्वेसनहरूमा देखिन्छ त्यस्तो क्वेसनहरू सोधेको। सार्वजनिक व्यवस्थापनका नवीनतम अवधारणा भनेर मैले थोरै यसरी स्टार्टिङ गरिदिएको छु, तपाईँले नै आफ्नो तरिकाले स्टार्टिङ गर्न सक्नुभयो होइन। थोरै सिधै सार्वजनिक व्यवस्था नवीनतम अवधारणा देखाए अनुसारसम्म भनेर लेख्नुभन्दा बेटर चाहिँ मैले थोरै एउटा अलिकति स्टार्टिङ विश्व शासन अथवा चाहिँ अहिले ग्लोबल गभर्नेन्सको कन्सेप्ट छ होइन, नेटवर्क गभर्नेन्सको कन्सेप्ट छ, शासकीय संरचनामा चाहिँ परिवर्तन आएको छ। पहिलाको चाहिँ शासकीय संरचना र अहिलेको शासकीय संरचनामा केही न केही चेन्ज आएको छ। अब त्यो चेन्जसँगै सार्वजनिक प्रशासनको भूमिका पनि परिवर्तन आयो। पहिला चाहिँ सार्वजनिक प्रशासनले चाहिँ तपाईँको शासकको सुरक्षा गरे हुन्थ्यो अथवा चाहिँ राज्यबाट कर उठाएर त्यही करलाई चाहिँ अलिअलि परिचालन गरेर गर्दाखेरि हुन्थ्यो। तर अहिले सार्वजनिक प्रशासनको भूमिका त तपाईँको अब ओभरअल सबैसँग चाहिँ कोअर्डिनेसन गर्नुपर्ने होइन, लोकल टु ग्लोबल कोअर्डिनेसन गर्नुपर्ने। त्यो भएर चाहिँ सार्वजनिक प्रशासन पहिलाको जसरी चलेर भएन। अब त्यो भएर चाहिँ सार्वजनिक व्यवस्थापनको उदय भयो। त्यो सार्वजनिक प्रशासनलाई चाहिँ सरल, सहज अथवा चाहिँ मितव्ययी होइन अथवा जनमुखी, पारदर्शी, प्रभावकारी तुल्याउनको लागि सार्वजनिक व्यवस्थापन नयाँ सिद्धान्तहरू अथवा अवधारणाहरू विकास हुँदै गए। हो, यहाँ चाहिँ मैले त्यसैको बारेमा चर्चा गरेको छु भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यही सार्वजनिक व्यवस्थापनको नवीन अवधारणाहरूको चर्चा गरिएको छ भनेर छ। त्यो अब यो मैले त्यति भन्न पर्दैन, तपाईँहरूको अब राति पनि भइसकेको भएर। अब जस्तो नयाँ सार्वजनिक व्यवस्थापन, तपाईँले सार्वजनिक व्यवस्थापनको चाहिँ अब नवीन अवधारणाहरू भनेर हेऱ्यो भने नयाँ सार्वजनिक व्यवस्थापन यहाँबाट सुरु गर्न सक्नुभयो। अब सार्वजनिक प्रशासनको नवीन अवधारणा भनेर सोध्यो भने चाहिँ तपाईँ एनपिए पनि लेख्न सक्नुहुन्छ, न्यू पब्लिक एडमिनिस्ट्रेसन आयो होइन, त्यसलाई पनि जोड्न सक्नुभयो अलिकति, किन पहिला पब्लिक एडमिनिस्ट्रेसन भयो, अझ पहिला त ट्रेडिसनल एडमिनिस्ट्रेसन भयो होइन, पहिला चाहिँ परम्परागत प्रशासन भयो, त्यसपछि पब्लिक एडमिनिस्ट्रेसन भयो, अनि न्यू पब्लिक एडमिनिस्ट्रेसन भयो, त्यसपछि बल्ल एनपिएमको उदय भयो भनेर तपाईँले त्यसरी जोड्न सक्नुहुन्छ। अब यहाँ व्यवस्थापन भनेर सोधेको भएर तपाईँले स्टार्टिङ चाहिँ नयाँ सार्वजनिक व्यवस्थापनबाट सुरु गर्न सक्नुहुन्छ। अब नयाँ सार्वजनिक व्यवस्थापन भनेको जनरली सबैलाई थाहा भएको कुरा हो। यो भनेको मेनली थ्रीसँग रिलेटेड हो। थ्री is भनेको इफेक्टिभ, इफिसियन्ट र इकोनोमिक बनाउने हो, अथवा भ्यालु फर मनी भन्छ नि, मूल्य सार्थकता, भ्यालु फर मनीमा जोड दिने हो। मेनली भनेको यो चाहिँ त्यही हो। एनपिएम भनेको निजी क्षेत्रमा भएको व्यवस्थापकीय गुणलाई चाहिँ सार्वजनिक प्रशासनमा आत्मसात गरेको होइन। ल, यो सेन्ड गरिदिउँला, केही छैन पिडिएफ सेन्ड गर्नलाई होइन। यो एनपिएम भनेको चाहिँ त्यति कुरा बुझ्नु पर्यो कि निजी क्षेत्रको व्यवस्थापकीय कुरालाई होइन, निजी क्षेत्रको राम्रा गुण अथवा उसले गरेको राम्रा व्यवस्थापकीय गुणलाई सार्वजनिक प्रशासनमा भित्र्याउन चाहिँ अवलम्बन गरेको एउटा व्यवस्थापकीय सिद्धान्त अथवा व्यवस्थापकीय अवधारणा चाहिँ नयाँ सार्वजनिक व्यवस्थापन हो। यो मेनली थ्रीसँग रिलेटेड छ, चाहिँ इफेक्टिभ, इफिसियन्ट र तपाईँको इकोनोमिक भन्छ नि, त्योसँग रिलेटेड छ। यसले चाहिँ हरेक कुराको भ्यालु फर मनी खोज्छ, मैले कति इन्भेस्ट गर्ने त्यसको आउटपुट कति आयो भन्ने कुरालाई खोज्छ। अथवा यहाँ तपाईँले कहिलेकाहीँ चाहिँ सार्वजनिक व्यवस्थापनको नयाँ सार्वजनिक व्यवस्थापनको डिमेरिट्समा यसले चाहिँ बढी ग्राहकलाई हेर्छ भन्ने टाइपहरू लेख्नुहुन्छ नि, त्यस्तो टाइप कुराहरू पनि लेख्न सकिन्छ होइन। यो चाहिँ अब यसले मेनली गरेको भनेको चाहिँ हाम्रो पब्लिक इन्टरप्राइजेसहरूको चाहिँ प्राइभेटाइजेसन गर्यो, त्यसपछि अर्को भनेको चाहिँ हाम्रो यो कर्मचारीको कटौती गर्यो, एजेन्सिफिकेसनमा गयो होइन, अथवा क्वाजाइ मार्केटाइजेसन गयो। क्वाजाइ मार्केटाइजेसन भनेर बुझिहाल्नुहुन्छ होला, यो चाहिँ जस्तो सरकारले चाहिँ तपाईँको सेवा पैसा सरकारले दिन्छ, सेवा चाहिँ निजीले डेलिभर गर्छ होइन। जस्तो स्वास्थ्य बिमा कुनै निजी हस्पिटलले निजी अस्पतालले स्वास्थ्य बिमाबाट उपचार गराए जस्तो, त्यस क्वाजाइ मार्केटाइजेसन अथवा performance contract, public private partnership, यस्ता कुराहरू चाहिँ एनपिएमले भित्राएका कुराहरू हुन्। त्यो थोरै एनपिएमको बारेमा लेख्ने हो, किन माथि सविस्तार वर्णन गर्नुहोस् भनेको भएर थोरै चाहिँ तपाईँले सविस्तार चर्चा गर्न सक्नुहुन्छ। अब त्यसपछि अर्को भनेको एनपिएस। एनपिएस भनेको चाहिँ अब आफ्टर 2000 भन्छ, आफ्टर 2000 पछि चाहिँ आएको एउटा सार्वजनिक व्यवस्थापनको नयाँ अवधारणा हो। यसले चाहिँ जस्ट त्यो सार्वजनिक व्यवस्थापनमा यसले के थप्दियो भने सार्वजनिक व्यवस्थापन, नयाँ सार्वजनिक व्यवस्थापनले चाहिँ ग्राहकलाई सोच्यो होइन, जसरी हुन्छ चाहिँ बलि चाहिँ मूल्य सार्थकता भनौँ न, भ्यालु फर मनीलाई जोड्यो। यसले चाहिँ भ्यालु फर मनी होइन कि तपाईँ यसले के जोड्यो भने भ्यालु फर मनी पनि हेर्नुपर्छ, हेर्न चाहिँ, तर म पैसालाई लगेर चाहिँ नागरिकको खुसी, विश्वास र सन्तुष्टिसँग तुलना गर्नु हुँदैन भन्थ्यो कि यसले चाहिँ। यसले मेन भनेको त्यही हो, पैसासँग चाहिँ मानिसको खुसी अथवा नागरिकको खुसी, विश्वास र सन्तुष्टिलाई तुलना गर्नु हुँदैन, सबै कुरा पैसाले कहाँ हुन्छ भन्ने कुरा चाहिँ यसले गर्यो, त्यो कुरालाई जोड्न सकिन्छ। त्यही भएर यो चाहिँ विशेष गरी भनेको नागरिकको खुसी, विश्वास र सन्तुष्टिलाई केन्द्रमा राखेर सेवा प्रवाह गर्नुपर्छ, सार्वजनिक सेवा डेलिभर गर्नुपर्छ भन्ने चाहिँ यो सार्वजनिक सेवा व्यवस्थापनको एउटा सिद्धान्त हो, यसलाई जोड्न सकिन्छ। यसले चाहिँ विशेष गरी पिपल पार्टिसिपेसनको कुराहरू होइन, पिपलका चाहिँ तपाईँको यो भोइसहरूलाई सुन्ने, त्यसको समयमै सम्बोधन गर्ने होइन, जस्तो यसले चाहिँ सार्वजनिक सुनवाईका कुराहरू अथवा पब्लिक हियरिङका कुरा अथवा चाहिँ तपाईँको यो सोसियल अडिटका कुरा, सोसियल हियरिङका कुरा होइन, यस्ता कुराहरूलाई चाहिँ जोडिदियो भन्ने कुरालाई जोड्न सकिन्छ। नयाँ सार्वजनिक सेवा भनेको त्यो भयो, एनपिएस भन्छ होइन। मेनली भनेको तपाईँले यति सम्झिनुहोस् कि नागरिकको खुसी, विश्वास, सन्तुष्टि भन्ने शब्दलाई मिलाएर अरू कुराहरू थप्न सक्नुहुन्छ। अब अर्को भनेको चाहिँ डिजिटल इरा गभर्नेन्स भन्छ। डिजिटल इरा गभर्नेन्स भनेको यसले चाहिँ मेनली लाइन सेवालाई लाइनबाट अनलाइनमा कन्भर्ट गरेको, अनि यो पनि सार्वजनिक व्यवस्थापनको एउटा नयाँ टुल्स हो। यसले अब सेवालाई लाइनबाट अनलाइनमा लाने बित्तिकै मेरो समय बच्यो होइन। म सेवा लिनलाई चाहिँ उहाँ पुगिरहँ, लोकसेवाको फर्म भर्दा म पहिला मैले खरदारको फर्म भर्दा मैले लोकसेवा कार्यालयमा गएर फर्म भर्थेँ, पछि मैले अफिसर फर्म भर्दा मैले यहीँ घरबाट भरेँ। अहिले तपाईँहरू कोही जानु पर्दैन नि त, अहिले त इभन कनेक्ट आइपिएसबाट यहीँबाट पे गर्न मिल्छ अथवा अनलाइन ई ब्याङ्किङबाट यहीँबाट तिर्न मिल्छ। तर सूचना प्रविधिमा आधारित सेवा पनि एउटा सार्वजनिक व्यवस्थापनको चाहिँ एउटा नयाँ एउटा टुल्स हो अथवा सेवा प्रवाहको नयाँ टुल्स हो भनेर जोड्न सकिन्छ डिजिटल इरा गभर्नेन्स। अब यसलाई तपाईँले जोडिहाल्नुहुन्छ, जस्तो अफिस अटोमेसनका सिस्टमका कुराहरू होइन, अथवा चाहिँ तपाईँको ब्याङ्किङका त्यो सबै ई ब्याङ्किङका कुराहरू छन् होइन, ई ट्रेड, ई बिजनेस लगायत विभिन्न कुराहरू चाहिँ नयाँ आयो, त्यसले चाहिँ सार्वजनिक व्यवस्थापनलाई एउटा नयाँ रूप दियो भन्ने हिसाबले जोड्न सकिन्छ। अब अर्को भनेको चाहिँ एनपिजी, न्यू पब्लिक गभर्नेन्स भन्छ। यो नेटवर्क गभर्नेन्स होइन, न्यू पब्लिक गभर्नेन्स भनेको चाहिँ सबैसँग नेटवर्क गरेर कोलाबोरेसन गरेर जाने भन्छ होइन। यसमा मेनली भनेको दुईवटा, को क्रिएसन र को प्रोडक्सन भन्ने हुन्छ। अनि नीति कानुन बनाउँदा नि मिल्ने अनि सेवा डेलिभरी गर्दा नि मिल्ने, को क्रिएसन र को प्रोडक्सन भन्ने कुरालाई दुईटालाई जोड्न सक्नुहुन्छ। यो 2010तिर विकास भएको चाहिँ एउटा सार्वजनिक व्यवस्थापनको नयाँ अवधारणा हो, यसलाई जोड्न सकिन्छ। यसले चाहिँ पब्लिक सर्भिस फर the पिपलबाट public service by the people भयो कि, पहिला फर the people थियो, अब यसले बाई the पिपलमा रूपान्तरण गर्यो। पब्लिक सर्भिस आफैले गर्ने कि मिलेर गर्ने, सबै कुरा मिलेर गर्ने, सह उत्पादन गर्ने, सह सिर्जना गर्ने, सहशासन गर्ने होइन। यसबाट चाहिँ सबैले मिलेर गर्यो भने सर्भिस चाहिँ इफेक्टिभ हुन्छ अथवा हाम्रो सार्वजनिक सेवा अथवा सार्वजनिक व्यवस्थापन चाहिँ इफेक्टिभ हुन्छ भनेर ल्याएको एउटा नयाँ अवधारणा हो एनपिजी होइन, न्यू पब्लिक गभर्नेन्स। यसलाई चाहिँ नेटवर्क गभर्नेन्स पनि भनेर लेख्ने गर्छन्, नेटवर्क होइन, नेटवर्कमा आधारित भएर होइन, यो कुराहरू जोड्न सकिन्छ। जस्तो अब यसका पनि हाम्रा प्र्याक्टिसमा भएको भनेको जस्तो तपाईँले सामुदायिक प्रहरी भन्ने सुन्नुभएको छ होइन, यस्ता कुराहरू हाम्रो नेपालमा प्र्याक्टिस भएका सामुदायिक वनका कुराहरू नेपालमा प्र्याक्टिस छन्, अथवा विद्यालय व्यवस्थापन समितिका कुराहरू नेपालमा पनि प्र्याक्टिस छ नि। विद्यालय व्यवस्थापन समिति चाहिँ तपाईँको हामी अभिभावकहरू मध्येबाट पनि छानिन्छ अनि त्यसपछि उसले गएर म्यानेज गरिन्छ नि, त्यसलाई चाहिँ तपाईँले एउटा नेटवर्क गभर्नेन्सको अथवा नयाँ सार्वजनिक शासनको रूपमा जोड्न सकिन्छ। अथवा हामीले वन, सामुदायिक वन हामी आफैले म्यानेज गरिरहेको हुन्छौँ, सामुदायिक प्रहरी बनाएर चाहिँ समुदायमा आधारित एउटा चाहिँ प्रहरी साझेदारी कार्यक्रम हामी आफैले सेक्युरिटीलाई चाहिँ मेन्टेन गरिरहेको हुन्छौँ। त्योलाई चाहिँ एउटा चाहिँ सबै मिलेर सार्वजनिक सेवालाई अथवा सार्वजनिक चाहिँ व्यवस्थापनलाई प्रभावकारी बनाउने एउटा टुल्स हो अथवा एउटा नयाँ अवधारणा हो भनेर जोड्न सकिन्छ। अर्को चाहिँ अब अहिले नयाँ आएको अवधारणा चाहिँ एनपिपी भन्छ, न्यू पब्लिक प्यासन। यो भनेको चाहिँ 2014तिरबाट आएको एउटा सार्वजनिक व्यवस्थापनको नयाँ अवधारणा हो, न्युजिल्यान्डबाट विकास भएको भन्छ। यसले चाहिँ के भन्छ भन्दा जस्तो यसले चाहिँ मलाई नै तपाईँको सेवा म डेलिभरी गर्ने मान्छे भए, सेवा प्रदायक भने ममै भित्रबाट आउनु पर्यो कि सेवा गरौँ गरौँ भन्ने भावना होइन, मलाई नै उत्प्रेरित गरिदिनु पर्यो, ममा चाहिँ त्यागको भावना जगाइदिनु पर्यो, मलाई चाहिँ तपाईँको ममा नैतिकताको भावना आउनु पर्यो, ममा समर्पण, म चाहिँ म व्यावसायिक हुनु पर्यो, तब मात्रै सेवा चाहिँ डेलिभरी हुन्छ भन्ने कुरा न्यू पब्लिक प्यासन भनेर जोड्न सकिन्छ। यो कुराहरू है। यो यसो गर्नुहोस्, यो नोट मलाई गर्नलाई चाहिँ म सबैलाई म मेरो मेल हालिदिन्छु, मलाई सामान्य मेल लेख्नुभयो भने म हालिदिउँला यो चाहिँ है। तपाईँहरूले यहाँ मागिरहनु भएको छ कि मलाई त अहिले त्यो एकछिन सबैको मैले कपी गर्न भ्याउँदिनँ, अनि तपाईँको चाहिँ मैले अहिले पछि यो अफ भएपछि त जान्छ। मलाई कतिले गर्नुहुन्छ, म यो अलिअलि बनाएको कुराहरू हालिदिन्छु, त्यही भएर है। ल, योहरू लेख्ने। यो एनपिपी भन्ने कुरा बुझिहाल्नुहुन्छ होला। मैले भन्न खोजेको एनपिपी भनेको चाहिँ म उत्प्रेरित हुनु पर्यो कि सेवा प्रदायक म भएँ, म उत्प्रेरित हुनु पर्यो। ममा चाहिँ सेवाको डेलिभरी गरौँ गरौँ, म सेवा दिन सक्ने अथवा ममा चाहिँ सदाचारिता, नैतिकता अथवा ममा चाहिँ सबै कुराहरूको आएपछि मैले बल्ल सेवा इफेक्टिभ दिन्छु, बल्ल मैले गर्ने सार्वजनिक व्यवस्थापन प्रभावकारी हुन्छ। हो, यो कुरालाई तपाईँले जोड्न सक्नुहुन्छ। यो एनपिपी भयो। त्यही भएर तपाईँले यो नयाँ अवधारणा भनेर सोध्यो भने चाहिँ मेनली यी पाँचवटा कुराहरू लेख्नुहोस्। एउटा चारवटा के अरे पाँचवटा भयो, एउटा एनपिएम भयो, अर्को एनपिएस भयो, अर्को एनपिजी भयो, अर्को डिजिटल इरा गभर्नेन्स, अर्को चाहिँ एनपिपी भयो। यसरी चाहिँ जोडेर लेख्न सक्नुहुन्छ यो है त। अब अर्को भनेको चाहिँ तपाईँको निर्णय निर्माण भन्ने छ। यो क्वेसन त सजिलो भयो। निर्णय निर्माण भनेको के हो? निर्णय निर्माणका चाहिँ तपाईँको चरण लेख्नुहोस् होइन, असल निर्णय निर्माणका चरण लेख्नुहोस्, अनि निर्णय गर्दा ध्यान दिनुपर्ने विषयहरू पक्षहरू लेख्नुहोस् भनेको छ। अब निर्णय निर्माण भनेको के हो भन्दा त निर्णय निर्माण भनेको अब तपाईँको चाहिँ एउटा अधिकार प्राप्त एउटा कोही निकाय व्यक्ति तोकिएको हुन्छ कार्यालयमा, अथवा चाहिँ अधिकार प्राप्त व्यक्तिको हकमा कहिलेकाहीँ व्यक्ति भनेको सामूहिक पनि हुन्छ है। निर्णय भनेको कहिले चाहिँ तपाईँ कलेक्टिभ पनि डिसिसन हुने भयो अथवा ग्रुप डिसिसन हुने भयो होइन, अथवा टिम डिसिसन हुने भयो। अर्को चाहिँ एउटा व्यक्तिले डिसिसन गर्ने भयो। कहिलेकाहीँ सचिवले डिसिसन गर्नुहुन्छ, कहिले चाहिँ सचिव सहितको बोर्डले डिसिसन गर्छ होइन। त्यसलाई दुइटै कुरालाई निर्णय भन्न जोड्न सकिन्छ। कुनै पनि सवालमा कुनै कार्य गर्न वा नगर्न होइन, त्यस्तो विषयमा चाहिँ अधिकार प्राप्त व्यक्ति अथवा अधिकार प्राप्त एउटा चाहिँ समिति भनेर लेख्न पनि सक्नुहुन्छ। त्यसले चाहिँ दिने अन्तिम आदेश।